के तपाईँ पनि ड्राइभर लाइसेन्स लिने तयारीमा हुनुहुन्छ? तयारीमा हुनुहुन्छ भने हेर्नुहोस् यो भिडियो ध्यान दिएर। यी यसरी एट घुमाउनु पर्ने हुन्छ। यसरी गाडी एटमा घुमिरहेको छ, ध्यान दिएर हेर्नुहोस्। यो भिडियोले तपाईँलाई धेरै सहायता मिल्नेछ लाइसेन्स निकाल्नको लागि। यी यसरी गाडी घुमाएर एट बनाउनु पर्ने हुन्छ। अहिले गाडी एटमा घुमिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ध्यान दिएर हेर्नुहोला। यो ध्यान दिएर हेर्नुभयो भने तपाईँले यसबाट पनि धेरै कुराहरू सिक्नुहुनेछ ड्राइभर लाइसेन्स निकाल्नको लागि। तपाईँ के लाइट गाडीको लाइसेन्स निकाल्न चाहनुहुन्छ भने यो भिडियो ध्यान दिएर हेर्नु। यसरी एट घुमाउनु पर्ने हुन्छ। गाडी एटमा घुमाइराखिएको छ, हेर्नुहोला। यसरी घुमाएर लानुपर्ने हुन्छ। साइडका कुनै पनि पोलहरू छुनु हुँदैन। र यी गाडी चाहिँ यसरी एट पुरा भएर अब गाडी बाहिर निक्लिँदैछ, हेर्न सक्नुहुन्छ। अब यो एट पुरा गरिसकेपछि यसरी यहाँबाट निक्लेर अगाडि बढ्नुपर्ने हुन्छ। र अगाडि बढ्दै गइसकेपछि अलिकति अगाडि यी यसरी होम्स आउँछ, चार पाँचवटा साना साना होम्स हुन्छ। र यसरी होम्स कटाउँदै लगेर जब होम्स कटिसकेपछि तपाईँले साइड लाइट बाल्नुपर्ने हुन्छ। दायाँतिरको साइड लाइट, गाडी जता घुमाइछ त्यो साइड लाइट बालेर गाडी यसरी घुमाएर अगाडि बढाउनु पर्छ। र अहिले तपाईँले लाइट गाडीको लाइसेन्स निकाल्नको लागि जेब्रा क्रसिङको त्यति याद गर्नु पर्दैन। यी यसरी गाडी आउँदैछ उँभो। अब यहाँ उकालोमा आइसकेपछि तपाईँले बिचका घेरामा पहेँलो घेरा दुईतिर लगाएको हुन्छ भने बिचमा ल्याएर गाडी रोक्नुपर्ने हुन्छ। आउँदैछ, हेर्नुहोला है। यी यसरी तपाईँले उकालोमा रोक्नुपर्ने हुन्छ। र यहाँ रोकिसकेपछि गाडी अलिकति पनि पछाडि नसारिकन तपाईँले चाहिँ क्लोज र ब्रेक मिलाएर फेरि यहाँबाट गाडीलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। यी यसरी गाडी अगाडि बढ्यो। अब यसरी फेरि ओह्रालोमा आइसकेपछि यहाँनिर यसरी रोक्नुपर्ने हुन्छ फेरि दुईवटा पहेँला घेराको बिचमा। र अब यहाँबाट अगाडि यसरी बढाउनु पर्ने हुन्छ। ल, अब तपाईँले यति गर्नुभयो भने तपाईँ एट पास हुनुभयो। अब यस पछाडि एल ब्याक गर्नुपर्ने हुन्छ। एल ब्याक गर्नको लागि यो गाडीले एल ब्याक गर्दैछ, यसरी अगाडि गरेर अनि यसरी एल ब्याक गर्नुपर्ने हुन्छ। यसरी तपाईँले गाडी स्लोली ल्याएर 3 नम्बर पोलमा पछाडिको चक्का आइसकेपछि फुल गाडीलाई काट्नुपर्ने हुन्छ। तपाईँले 2 राउन्ड फुल काटिसकेपछि अनि गाडीलाई बिस्तारै चाहिँ यसरी बढाउनु पर्ने हुन्छ। कतैको पनि पोल छुनु हुँदैन। फुल काटेर यसरी तपाईँले बिस्तारै गाडी बढाइसकेपछि हेर्न सक्नुहुन्छ। जब यो पोल कटिसकेपछि फेरि गाडी यहाँ रोकेर तपाईँले गाडीलाई सिधा गर्नुपर्ने हुन्छ। गाडीको चक्कालाई फेरि 2 राउन्ड घुमाएर सिधा गरेर यसरी सिधा गर्नुपर्ने हुन्छ। हो, यसरी गाडी सिधा गरेर अनि कतैका पनि पोल नछुवाइकन चाहिँ यसरी ब्याक गर्नुपर्छ एल ब्याक गर्नको लागि। र यसरी यो गाडीको एल ब्याक पास भयो, देख्न सक्नुहुन्छ। र अघि जुन हामीले देखाएको गाडी, जुन एट पास भएको गाडी तपाईँलाई देखाउनेछौँ, जुन त्यो गाडीले एल ब्याक पास गर्छ कि गर्दैन अब त्यो हेर्न सक्नुहुन्छ तपाईँले। अब यो गाडी अगाडि बढिसकेपछि यो हामीले एल ब्याकको मात्रै देखाएको थियो, जुन अघि एट पास गरेर आएको गाडी चाहिँ यहाँ रोकिएको छ। अब यो गाडी अगाडि बढिसकेपछि अघि जुन एट पास गरेर आएको गाडी यहाँ आउँदैछ है, हेर्न सक्नुहुन्छ। अब यो एल ब्याक गर्नको लागि अगाडि बढ्यो, यसले अघि नै एट पास गरिसकेको छ भने अब एल ब्याक पास गर्छ गर्दैन त्यो तपाईँ हामीले ध्यान दिएर हेरौँ कसरी एल ब्याक गर्नुपर्दो रहेछ। हेर्न सक्नुहुन्छ। यसरी गाडी लेफ्ट साइडमै एकदम 1 फुटको डिफेन्समा राख्ने, 3 नम्बर पोलमा पछाडिको चक्का आइसकेपछि गाडीलाई स्टप गरेर फुल लेफ्ट साइडमा काट्ने, हेर्न सक्नुहुन्छ। र यसरी बिस्तारै लेफ्ट साइडकै ग्लास हेरेर यसरी गाडी कटाउँदै ल्याउने, हेर्न सक्नुहुन्छ। जब यो पोल गाडी कटिसकेपछि गाडीलाई चाहिँ यसरी रोकेर फेरि सिधा गर्ने, यसरी चक्कालाई सिधा गरेर अनि सर ब्याक आइसकेपछि यल ब्याक पनि पास भइयो। ल, यसरी तपाईले लाइट गाडीको लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।